अब भारत जाँदा पनि देखाउनु पर्नेछ पासपोर्ट। यदि कसैले अटेर गरे वा झुक्क्याए भने 3 वर्ष कैददेखि 3 लाख रुपैयाँसम्म जरिवाना लाग्ने। नेपाल र भारतबीचको सम्बन्ध संसारकै अद्वितीय सम्बन्धमध्ये पर्छ। सिमाना खुला छ, भाषा र संस्कृति धेरैजसो साझा छन्, धार्मिक विश्वासहरूमा पनि निकटता छ र दैनिक जीवनमा दुवै मुलुकका नागरिक बीचको आवतजावत सामान्य नै छ। विगत धेरै वर्षदेखि कुनै रोकटोक बिना नेपालीहरू भारत पस्ने र त्यहाँ काम गर्ने, पढ्ने, घुम्ने वा उपचार गर्ने परम्परा चल्दै आएको छ। यही कारणले गर्दा नेपाल भारतको सिमानालाई कतिपयले अदृश्य सीमा पनि भनेका छन्। तर समय बदलिँदै जाँदा परिस्थितिले नयाँ माग उठाउँछ र सरकारले आफ्नो सुरक्षा नीति तथा नियन्त्रणका कारण नयाँ नयाँ नियम ल्याउनु पर्ने हुन्छ। यही पृष्ठभूमिमा भारत सरकारले सन् 2025 को सेप्टेम्बर 1 देखि लागू हुने गरी आप्रवासन सम्बन्धी नयाँ कानुन ल्याएको छ, जसले नेपाली नागरिकलाई समेत प्रत्यक्ष असर गर्ने भएको छ। यो नयाँ कानुन अनुसार अब नेपालका नागरिकहरूले पनि भारतमा अध्ययन, व्यापार, औषधि उपचार वा घुमफिरका लागि जाने बेलामा व्यक्तिगत विवरणसहितको फारम भर्नुपर्ने हुन्छ। यसलाई सी फारम भनिएको छ। विगतमा नेपालीहरूले खुला सीमा पार गर्न पासपोर्ट वा भिसाको आवश्यकता नै नपर्ने भएकाले सजिलै यात्रा गर्ने गरेका थिए, तर अब भने त्यस्तो सुविधा विगत जस्तो सहज हुने छैन। यस कानुनले विदेशी नागरिक, जसमा नेपालीहरू पर्छन्, उनीहरूको गतिविधिलाई नियमन गर्ने, अभिलेख राख्ने र निगरानी गर्ने व्यवस्था गरेको छ। नयाँ कानुनको प्रावधान अनुसार होटल, विश्वविद्यालय, विद्यालय, अस्पताल वा नर्सिङ होम जस्ता संस्थाहरूले विदेशी पाहुनाको अभिलेख राख्न अनिवार्य हुन्छ। यसरी राखिएका विवरणलाई कम्तीमा एक वर्षसम्म इलेक्ट्रोनिक रूपमा सुरक्षित राख्नुपर्नेछ। यसबाट कुनै पनि व्यक्तिको गतिविधि ट्र्याक गर्न सजिलो हुनेछ। अधिकारीहरूले यसलाई अवैध आप्रवासन नियन्त्रण गर्ने, आपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिलाई चिन्न सक्ने र राष्ट्रिय सुरक्षालाई मजबुत पार्ने कदमका रूपमा व्याख्या गरेका छन्। भारतको भनाइमा यो नियम नेपाल जस्ता छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई क्षति पुर्याउने उद्देश्यले होइन, बरु खुला सीमाको दुरुपयोग गर्ने समाज विरोधी तत्त्वलाई नियन्त्रण गर्न ल्याइएको हो। किनभने नेपाल भारत खुला सीमाका कारण विगतमा पनि अवैध व्यापार, ठगी, नक्कली कागजात सहितको आवजावत, मानव बेचबिखनदेखि विदेशी गुप्तचर गतिविधिसम्म भएको घटनामा भारतले चिन्ता प्रकट गर्दै आएको छ। यस्ता गतिविधिले नेपाल र भारत दुवैलाई हानि पुर्याउने भएकाले अब कडा निगरानीको आवश्यकता भएको बताइएको छ। कानुनमा यदि कसैले अनिवार्य सी फारम भरेर बुझाएन भने उसलाई 3 वर्षसम्म जेल सजाय वा 3 लाख भारतीय रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान छ। यसले नेपालीहरूलाई अब भारत प्रवेश गर्नु अघि आवश्यक प्रक्रिया पूरा गर्न बाध्य बनाउँछ। नेपालीहरूलाई विगतमा सामान्य आवजावत गर्ने बानी परेको भए पनि अब भने यसमा कडाइका साथ केही असहजता आउन सक्छ। तर भारतीय अधिकारीहरूका अनुसार यसले वैधानिक यात्रुलाई रोक्ने होइन, बरु पारदर्शी ढङ्गले बसोबास गर्ने व्यवस्था सुनिश्चित गर्ने हो। विशेष गरी होटलमा बस्नेहरू, विद्यार्थी, उपचारका लागि जानेहरू र व्यापारिक यात्रुहरूलाई यो कानुनले बढी असर गर्नेछ। यी व्यक्तिहरूको सम्पूर्ण विवरण डेटाबेसमा सुरक्षित हुनेछ। यसले आप्रवासन विभागलाई ठगी वा अपराधमा संलग्न हुने व्यक्तिलाई सजिलै ट्र्याक गर्ने, आवश्यक परे निष्कासन गर्ने वा अनुसन्धान गर्ने अधिकार प्रदान गर्नेछ। यसैबीच भारतीय अधिकारीहरूले यो प्रावधान अहिलेका लागि पूर्व सैनिक नेपालीहरूलाई लक्षित नगरेको बताएका छन्। नेपालका हजारौं गोर्खा सैनिकहरू भारतको सुरक्षा बलमा सेवा गरिरहेका छन् र धेरैजसो भारतमै बसोबास पनि गर्छन्। उनीहरूलाई यस कानुनमा कसरी सम्बोधन गरिन्छ भन्ने बारे हाल स्पष्ट नभए पनि तत्कालका लागि उनीहरूलाई खतरा नमानिएको जनाइएको छ। भारतको उत्तर प्रदेश राज्यमा पर्ने 7 जिल्लाहरू नेपालको सीमासँग जोडिएका छन्। यी जिल्लाहरूमा पिलभित, लखिमपुर खेरी, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज पर्छन्। खुला सीमा भएकाले यी क्षेत्रमा दुवै देशका नागरिकहरूको दिनौँ आवजावत हुन्छ। नेपालीहरू यहाँका अस्पतालमा उपचार गर्न, बजारमा किनमेल गर्न, विद्यालय वा कलेजमा पढ्न र मजदुरी गर्न पुग्छन्। भारतीयहरू पनि नेपालमा व्यापार वा धार्मिक प्रयोजनका लागि आउजाउ गर्छन्। तर यस्तो खुलापनले अपराधीलाई पनि सजिलो बनाउँछ भन्ने विश्वासका आधारमा अब बीओआई अर्थात् ब्युरो अफ इमिग्रेसनलाई थप अधिकार दिइएको छ। नयाँ कानुनले आप्रवासन विभागलाई पहिलेभन्दा धेरै शक्तिशाली बनाएको छ। अब यो निकायले अपराधमा संलग्न विदेशीहरू जाने रिसोर्ट, क्लब वा मनोरञ्जन स्थललाई तत्कालै बन्द गराउन सक्छ। यसलाई पुनः सञ्चालन गर्न सम्बन्धित निकायको अनुमति लिनुपर्ने हुन्छ। त्यस्तै एयरलाइन्स वा जल यातायात सेवा प्रदायकले यात्रु र चालक दलको विवरण प्रस्थान भएको 15 मिनेटभित्र BOI लाई दिनुपर्ने हुन्छ। यसरी हेर्दा केवल सिमाना पार गर्ने व्यक्ति मात्र होइन, उनीहरूको गतिविधिलाई पनि व्यापक ढङ्गले निगरानी गर्ने व्यवस्था गरिएको छ। भारत सरकारले यस कानुन मार्फत विगतका पुराना ऐनलाई खारेज गर्दै नयाँ ढाँचामा आप्रवासन व्यवस्था पुनः परिभाषित गरेको छ। आप्रवासन तथा विदेशी ऐन 2025 अन्तर्गत पासपोर्ट नियम 1950 र फरेनर्स अर्डर 1948लाई खारेज गरिएको छ। अब प्रत्येक जिल्लामा जिल्ला प्रहरी प्रमुख वा उपमहानिरीक्षकलाई विदेशी दर्ता अधिकारीको रूपमा जिम्मेवारी दिइएको छ। गौतम बुद्धनगर र गाजियाबादलाई भने दिल्ली FRRO अन्तर्गत राखिएको छ। यसले अब नियन्त्रणलाई अझ विकेन्द्रीकृत बनाउँछ। नेपालका लागि यस कदमको अर्थ गम्भीर छ। धेरै नेपालीहरू भारतलाई आफ्नो दोस्रो घर झैँ मान्छन्। उनीहरूले रोजगारी, उपचार र पढाइका लागि भारत रोज्छन्। तर अब भने उनीहरूले आफ्नो व्यक्तिगत विवरण बुझाउनु पर्ने हुन्छ, जसलाई प्राविधिक रूपमा सजिलो मानिए पनि धेरै गाउँ बस्तीका मानिसहरूका लागि यो प्रक्रिया झन्झटिलो हुन सक्छ। गाउँका सामान्य किसान वा मजदुरले अचानक आपतकालीन अवस्थामा भारत छिर्नु परे भने फारम भर्नु, विवरण पेश गर्नु र नियम पालना गर्नु कठिन हुनेछ। यसले तत्कालीन सुविधामा असर गर्नेछ। तर सुरक्षा दृष्टिकोणले हेर्दा भारतले यस्तो कदम चाल्नु अस्वाभाविक चाहिँ होइन। खुला सीमामा अवैध गतिविधि बढ्ने खतरा धेरै हुन्छ। विगतमा सीमा क्षेत्रमा लागु पदार्थको कारोबार, मानव बेचबिखन र आतङ्कवादी आवतजावतका घटनाहरू देखिएका छन्। यस्ता गतिविधि नियन्त्रण नगरे भारतको आन्तरिक सुरक्षा प्रभावित हुन सक्छ। नेपाल आफैले पनि सीमाको सुरक्षाबारे पर्याप्त ध्यान दिन सकेको छैन भन्ने आरोप भारतीय अधिकारीहरूले लगाउँदै आएका छन्। यसैले भारतले आफ्नै पहलमा नियन्त्रण कडा बनाएको छ। नेपालका लागि यो चुनौतीपूर्ण स्थिति हो, किनभने खुला सीमा नेपालको नागरिकलाई सहज भए पनि भारतका लागि अब सुरक्षाको प्रश्न बनेको छ। नयाँ कानुनले नेपालीहरूलाई अनावश्यक रूपमा कडाइमा पार्ने हो वा होइन भन्ने प्रश्नमा नेपालभित्र बहस चल्न सक्छ। कतिपयले यसलाई दुई मुलुक बीचको आत्मीय सम्बन्धमा खलल पुर्याउने कदम ठान्न सक्छन्, तर भारतले भने यो कदमलाई द्विपक्षीय मैत्री सम्बन्धसँग जोडेको छैन, बरु सुरक्षा रणनीतिसँग मात्र जोडेको छ। भविष्यमा यो कानुन कसरी लागू हुन्छ भन्ने कुराले नै यसको वास्तविक प्रभाव देखाउनेछ। सुरुवाती चरणमा प्रशासनिक झन्झट बढी हुन सक्छ, तर यदि प्रक्रिया प्राविधिक रूपमा सजिलो बनाइयो भने नेपालीहरूलाई ठूलो समस्या नपर्न पनि सक्छ। तर कानुन उल्लङ्घन गर्नेहरूलाई कडा सजायको व्यवस्था भएकाले सावधानी अपनाउनु अपरिहार्य हुन्छ। नेपालीहरूले भारत पस्दा आफूले विवरण पेश गर्नुपर्ने, होटलमा बस्दा नाम दर्ता गर्नुपर्ने, अस्पताल वा विद्यालयमा अध्ययन गर्दा सबै अभिलेख राखिने थाहा पाउनु जरुरी हुन्छ। समग्रमा हेर्दा भारतको नयाँ आप्रवासन कानुनले नेपाल भारतको परम्परागत आवजावतलाई नयाँ मोड दिएको छ। यो कानुनले नेपालीहरूलाई प्रत्यक्ष असर गर्ने भए पनि यसको मूल उद्देश्य सुरक्षालाई सुदृढ पार्ने हो भन्ने देखिन्छ। तर यसले दुई देशबीचको विश्वासमा दरार ल्याउन नदिन दुवै पक्षले कूटनीतिक रूपमा संवेदनशीलता अपनाउनुपर्छ। नेपाली समाजले यसलाई आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेपको रूपमा नलिई व्यावहारिक ढङ्गले बुझ्न सके सम्बन्धमा ठूलो समस्या आउनु पर्दैन। तर यदि भारतले यो नियमलाई राजनीतिक दबावका लागि प्रयोग गर्यो भने सम्बन्धमा तिक्तता बढ्न सक्छ। नेपाल भारत सम्बन्ध सधैँ उतार चढावमा रहन्छ। खुल्ला सीमा सुविधा हो वा चुनौती भन्ने बहस विगतदेखि नै चल्दै आएको छ। अब नयाँ कानुनले यो बहसलाई फेरि ताजा बनाएको छ। नेपालीहरूको जीवनमा यसले केही झन्झट थप्ने भए पनि दीर्घकालीन दृष्टिमा यसले दुवै मुलुकलाई पारदर्शी आवजावत र सुरक्षित वातावरण दिन सक्ने सम्भावना पनि छ। तर यसका लागि कानुनको कार्यान्वयन पारदर्शी र न्यायसङ्गत हुनुपर्छ र नेपालले पनि आफ्नो नागरिकलाई सजिलो बनाउने उपायहरू खोज्नुपर्छ। यसरी भारतले ल्याएको नयाँ कानुन केवल आप्रवासन नियन्त्रण मात्रै होइन, दुई छिमेकी बीचको विश्वास, सुरक्षा र भविष्यको सम्बन्धको पनि परीक्षण हो। नेपालीहरूले अब भारत पस्दा विगत जस्तो सहजता नपाए पनि यदि प्राविधिक सहजता र पारदर्शिता कायम गरियो भने यसलाई अस्वाभाविक ठान्नुपर्ने छैन, बरु यसलाई नयाँ युगको सुरुवातका रूपमा बुझ्न सकिन्छ, जहाँ खुल्ला सीमा कायम रहन्छ तर नियन्त्रण र निगरानी अझ व्यवस्थित हुन्छ। यही बाटो दुवै मुलुकका लागि दीर्घकालीन हितमा हुने देखिन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी यस्तै अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।